संस्थागत रूपले इको होमस्टे नेपाल र सास्ट नेपाल हाम्रो यसमार्फत हामीले दिगो कृषि, दिगो पर्यटन, सस्टेनेबल एग्रिकल्चर, सस्टेनेबल टुरिज्मको रूपमा अब हामीले अभियान चलाउने, अब आवश्यक परेको ठाउँमा अब overall A to Z business consultancy दिने, अब फेलियर भएका प्रोजेक्टहरूलाई होइन अब सफल बनाउने हाम्रो रुचिको विषय हुन्। अब यहीँ पनि यो फेलियर प्रोजेक्टलाई हामी सफल बनाउन सके भनेर यसो प्रयास गर्दैछौँ। लेसन लर्न गर्ने हाम्रो एउटा आफ्नै किसिमको हाम्रो यो हामी दुईजनाको परिचय गराउँदैछौँ। अनि हाम्रो एउटा म एउटा टिचर पनि हो होइन, मेन्टरिङ गर्छु, विद्यार्थीहरूलाई लिएर हिँड्छु, learning by doing, project based learning गराउने क्रममा हाम्रो आफैलाई पनि ब्याकग्राउन्ड भन्दा लामो हुन्छ, त्यही भएर एक मिनटमा यति भने। र डेभी सरको कुरामै मेरा धेरै कुराहरू अटाइसकेको छ। अब हाम्रो म धन्यवाद दिन्छु माया चौधरीले बोलिरहँदाखेरि अब एक किसिमले भन्यो भने अब मलाई लाग्ने आरोप जस्तो भन्यो भने लामो बोल्छ, धन्यवाद माया, मैले बोल्नुपर्ने लामो, अब आरोप लागे मायालाई लाग्छ। अनि डेभी सर र माया चौधरीले बोलेका कुराहरूमै मेरा सबै कुराहरू अटाइसक्यो। अब मेरै मुखबाट भन्नुपर्ने बाँकी चाहिँ के रह्यो भन्दाखेरि जुन अघि औचित्य पुष्टि एउटा मेरो आँखाले देखेको मलाई खड्केको त्यो अघि नै भनिसकेँ, त्यसलाई अनिलजी हुनुहुन्थ्यो र उहाँ र उहाँको संस्थामा म गएकै थिएँ। अनि सबैको करिब करिबमा पुगेको छु, हात्तीमा पनि पुगेको छु होइन। फरक थियो, कहिले कोभिड भयो, कहिले कोभिड भयो, एक जमर्को गरियो पनि फागुन 22-23 गते होइन। त अब यहाँनिर एक दुईवटा अलिक तपाईँहरूबाट सहयोगको अपेक्षा, त्यो नैतिक जिम्मेवारी बोध गरेर म बोल्दैछु। मलाई त म जहाँ पनि म सकौँ नसकौँ तर नैतिक जिम्मेवारी चाहिँ बोध गर्ने मेरो चलन छ। यहाँ अहिले नैतिक जिम्मेवारी बोध म र टिका भट्टराई बुवाको तर्फबाट पनि म बोल्दैछु है। तपाईँहरू अभिभावक संस्था पर्यटन केन्द्रीय सहकारी सङ्घबाट सानोतिनो सहयोगको अपेक्षा गर्दै हुनुहुन्छ, जस्तै अनिलजीको कुराबाट तपाईँहरू सबैको लागि माग गरेर त नि उहाँले होइन। तपाईँहरूको संस्थाहरू पर्यटन नाम छ तर त्यो पर्यटनमय हुन नसक्नुमा एउटा उहाँले नै औँल्याउनु भयो। बोर्ड अफ डाइरेक्टरकै साथीहरू, उहाँको पनि कुनै गल्ती होइन। एउटा स्टेटमेन्ट भन्छ अलवेज अ डिजास्टर भएकै त्यही हो। त अब एउटा अर्को पनि जानकारी गराउँछु, मैले त नालीबेली लेखेर राखिदिएको छु होइन। केन्द्रीय पर्यटन सहकारी सङ्घबाट जुन हामी सबैको अपेक्षा भइरहेछ त्यसको आफ्नै बिजोग छ, तथापि म अब अहिले त्यसरी नबनाउँ, तपाईँहरूको अगाडि निराश नपारौँ। अब केन्द्रीय उपाध्यक्षज्यूको सामनेमा तपाईँहरूमा हौसला भर्ने हो, ठिक छ। त्यो केन्द्रीय सहकारी सङ्घको पनि आफ्नै चुनौती छ होइन। अब केन्द्रीय तर्फबाट बुवाले बोल्नुहुन्छ होइन, बोल्ने जिम्मेवारी त अब मेरो पनि हो अभियन्ता हुनुको नाताले, म दुवैतिर राख्छु है। अब केन्द्रीय पर्यटन सहकारी सङ्घ बाउ नै सशक्त नभइकन होइन अब छोराछोरीहरू कसरी हुर्किन्छन्, एकै शब्दमा टुङ्गाइदिएँ। केन्द्रीय उपाध्यक्ष बुवा, हामीहरू चितवनको बुवा, पूर्व जिल्ला सहकारी सङ्घको अध्यक्षको नाताले, बागमती प्रदेश सहकारी सङ्घको पूर्व कोषाध्यक्षको नाताले, सिएमडिपीको एउटा प्रमुख नेतृत्वकर्ताको नाताले, धेरै कारणले बुवाको अब उमेर अब आराम गर्ने बेलामा जिम्मेवारी यो भाइ छोराले अलिक बढी नै बोकाउँदैछ। बार बार टिका बुवा, टिका बुवा, टिका बुवा, सबैभन्दा बढी त मलाई त अझ टिका बुवा त अध्यक्षै बनाउने मन थियो पर्यटन सहकारीको, मेरो छुट्टै रणनीति थियो। ठिकै छ, अब उहाँ उपाध्यक्ष भए पनि अध्यक्षै हो उहाँ, किनकि उमेरको हिसाबले सबै हिसाबले खुसीको कुरा है। अब चितवनले पाएको छ। बुद्धि सरलाई पनि म अलिकति कुरा राख्छु नै, दुःख नमान्नु होला। ठिक छ, उडेरै पर्नुभयो, अथोरिटी लिएपछि त you're accountable, जवाबदेहीको विषय मेरो पनि छ। टिकौली पर्यटन सहकारी संस्थाको आफ्नै चुनौती छन्। अब पहिला जस्तो भनेर बस्न पाइँदैन। तपाईँ लेखा केन्द्रीय पर्यटन सहकारी सङ्घको लेखाको संयोजक हुनुको नाताले केन्द्रलाई पनि ठिक पार्नुहोस्, आफ्नो प्राथमिकलाई पनि ठिक पार्नु हो भने होइन अलिकति यहाँ धेरै हुन्छ। मैले अघि त्यही भएर भनेको थिएँ, अब तपाईँको व्यक्तिगत काम बिगारेर भए पनि समय त अब मभन्दा बढी नै दिनु पर्ला जस्तो लाग्छ। अब तेस्रो कुरा यहाँ म यो तपाईँहरूको चितवनको, तपाईँहरू मात्र नभनौँ, यो पोहोर सालको सहकारी दिवसको उपलक्ष्यमा त्यही जिल्ला सहकारी सङ्घमा मलाई बाहिरिया भनेको कारणले गर्दाखेरि अब म चितवनवासी नै भएको छु। र अब यो हाम्रो जिल्ला सहकारी सङ्घ चितवनको तपाईँहरू पनि पढ्नुहोस्, लिएर लिनुभएकै होला। यहाँनिर लेखेको छ एउटा नीति तथा कार्यक्रम यसपालिको 80-81, यसलाई टेक्नुपर्छ हामीले। बुवालाई अलिकति त्यहाँ जिल्ला सहकारी सङ्घलाई अलिकति आदेश पनि गर्नु होला है। यो लेखेर मात्र भएन जिल्ला सहकारी सङ्घ चितवनले दुनियाँ साधन स्रोत लिएर बसेको छ। केन्द्र त अलिक छोडौँ न होइन, तपाईँहरू हाम्रो जिल्ला सहकारी सङ्घ चितवनले नै धेरै हामीलाई सहयोग गर्न सक्छ, तर गरिराखेको छैन है। हामीले मागी पनि त राखेका छैनौँ नि। ल एउटा कुरा भनौँ त, तपाईँ हामी केन्द्रमा अब चाहे जुन कारणले भनौँ, चाहे बुवालाई उपाध्यक्ष बनाउनले भनौँ, चाहे पद लिन भनौँ, कति छिट्टो गएर सेयर सदस्यता ल्याउँ। र हामी जिल्ला सहकारी सङ्घ चितवनमा सेयर सदस्यता कोही होइन, कोही कोही लिएको छ, कतिले बाँकी नै छ, लिनु पर्यो। यता पनि है जोडिएकै छैनौँ। अब अर्को कुरा यहाँबाट माग गरौँ न, यहाँ नीति तथा कार्यक्रम 81-82 मा तपाईँले माग गरेको कुरा यहाँ नीति तथा कार्यक्रममा परिसक्यो। हरेक विषयका होइन पालिकाहरूमा भएका हरेक विषयका त चितवनमा अहिलेसम्म कतिवटा भए पनि त जिल्ला के अरे पर्यटन सहकारीहरू छन् नि त, त्यो जिल्लाले पनि खोज्नुपर्छ के भएको छ। आफ्ना जिल्लाका कुनै पनि विषयका जस्तोसुकै साना ठुला संस्थाहरू बालबच्चा हुन्। उता जिल्ला सङ्घमा पनि म हिजो अस्ति दुई चार पटक गएर त्यहाँको व्यवस्थापक सबैजनालाई घचघचाएको छु, हुन्छ अब हामी पर्यटन सहकारीलाई सहयोग गर्छौँ होइन भन्नुभएको छ। त एउटा यो जानकारी गराएँ होइन, त्यसलाई तपाईँहरूले माग गर्नुभयो भने तपाईँहरू यो जिल्ला सहकारी सङ्घ चितवनले नीति तथा कार्यक्रममा राखेको छ, जस्तै पालिका तथा प्रदेशमा दर्ता भएका वा दर्ता हुने सहकारी संस्थाहरूलाई जिल्ला सहकारी सङ्घमा अनिवार्य दर्ताका लागि परिपत्र गर्ने भने तपाईँहरू जिल्ला सहकारी सङ्घमा अनिवार्य सदस्यता लिनु पर्यो, त्यो भनेको सेयर सदस्यता लिनु। अर्को के लेख्छ भने हरेक विषयगत सङ्घहरू दर्ता भएका र जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनमा दर्ता हुन बाँकी विषयका सङ्घहरूको हकमा होइन विवरण, अझ विवरण निकाली सबैलाई आबद्धताको लागि के अरे अभिमुखीकरण भेला आयोजना गर्ने, यो चाहिँ जिल्ला सहकारी सङ्घ चितवनको नीति तथा कार्यक्रममा पऱ्यो। यसको लागि त्यहाँ बजेट हुन्छ, नीति तथा कार्यक्रम परेपछि त त्यहाँ बजेट पनि हुन्छ। त अब यो विगतमा चाहिँ भएको पाइएन। अब यसपालि पनि जिल्ला सहकारी सङ्घको चितवनको पनि रवैया के छ भने पर्यटनलाई केही गर्दै नगर्ने, म त बढी यही राख्छु है। अब हामी पनि हाम्रो जिल्ला सहकारी सङ्घ चितवनलाई पर्यटन सहकारी दर्ता गरेका छौँ, चलाइरहेका छौँ, तर जिल्ला सहकारी सङ्घमा जान त जाने, अब अरू अरू कुरा गर्ने, तर हाम्रा पर्यटनका कुरा होइन गरेका छैनौँ। एउटा चाहिँ प्रमुख रूपले मैले यो कुरा उठाएँ। अब दुई तिनवटा कुरा मात्रै राख्छु, भन्नुपर्ने कुराहरू धेरै छन् तर आज म भन्दिनँ। एउटा अर्को प्रमुख कुरा म के भन्छु भने हामीले पर्यटन सहकारी चाहे जानेर खोल्यौँ चाहे नजानेर खोल्यौँ, खुल्यो नि, यो 5-6 वटा जुन छन् यसलाई सफल बनाउनको लागि पहिला जिम्मेवारी जवाबदेहिता त तपाईँ हामी सबै लिडरहरूकै छ। हामी कुनै कमजोर मान्छे होइनौँ, हामी सबैजना लिडर हौँ, कोप लिडर हौँ। अनि उता माथि केन्द्रबाट अथवा जिल्ला सहकारी जुनै विषयको लिडर भएपछि कोप लिडरहरूले यी पर्यटन विषयका सहकारीहरूले अलिक बढी नै सहयोग गर्नुपर्ने म किन आवश्यकता देख्छु भन्दाखेरि जस्तो अहिले नेपालमा जुन सहकारीको जुन समस्या जुन आएको छ नि, पुरै सहकारी क्षेत्र बदनाम जुन छ नि, यसको प्रमुख वे फरवार्ड के हो भने पर्यटन सहकारीलाई सफल बनाउनु। किनभने पर्यटन भनेको सबै चिजको बजार हो। जस्तै कृषितिर हेर्नुहोस् होइन, किसानहरू के भन्छन्, बजारको समस्या। अनि पर्यटन भनेको त सबै चिजको कन्ज्युमर हो। त पर्यटन सहकारीहरू सशक्त भयो भने, यिनीहरूले के गर्ने भए, पर्यटकलाई फ्लो गराउने भए, चाहे आन्तरिक पर्यटक चाहे वैदेशिक पर्यटक। त जबसम्म पर्यटन सहकारीहरू सशक्त हुँदैनन् त पर्यटक जुन रूपमा होइन अथवा आइहाल्यो भने पनि, मैले अघि जुन कुरा उठाएँ नि समुचित वितरण प्रणाली, पर्यटन क्षेत्रबाट आएको आम्दानी जनतामा समुचित, जस्तै एउटा तथ्याङ्कबाट मैले कुरा राखेँ, नेपाल टुरिज्म बोर्डले लक्ष्य लिएको थियो 10 लाख पर्यटक भित्र आउने, त्यो अलिक पहिला नै त्यो लक्ष्यभन्दा बढी नै ल्यायो, 12 लाख कति आयो। तर जनतामा त्यो पर्यटकहरूले खर्च गरेको आम्दानीको होइन समुचित वितरण भएन। त्यो किन भएन भन्दाखेरि अब वडा वडामा पालिका पालिकामा कोप होमस्टे, पर्यटन सहकारी, पर्यटन उद्योगहरू, कोप पर्यटन उद्योगहरू छ त छैन। र यसरी हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि संस्थागत रूपले र एउटा शिक्षकको र हरेक हिसाबले अभियन्ताको हिसाबले अब चितवनमा चाहिँ यो अलिकति सहकारीको हिसाबले पनि बखान सहकारी नेपालकै पहिलो सहकारी, यो चितवनले सिकाउनु पर्ने ठाउँ हो, यो सहकारी नै सिकाउनु पर्ने ठाउँ हो। अब पर्यटनको हिसाबले देशको प्रमुख पर्यटकीय गन्तव्य भएको ठाउँ हो, नेचुरल रिसोर्सको होइन नेसनल पार्क सबै लिएर बसेको ठाउँ हो।
भन्दाखेरि पर्यटन पनि यो चितवनले अरू जिल्लालाई सिकाउनुपर्छ, सहकारी पनि चितवनले अरू जिल्लालाई सिकाउनुपर्छ। बुवा, देशको पहिलो जिल्ला सहकारी सङ्घ चितवन जिल्ला सहकारी सङ्घ हो। देशकै सबैभन्दा बढी साधन स्रोत नेपाल सरकार हामी जनताको कर तिरेर बुझाएको सबै बजेट सजेट नै अरू कुनै पनि जिल्ला सहकारी सङ्घभन्दा बढी चितवन जिल्ला सहकारी सङ्घलाई दिएको छ। यो चितवन जिल्ला सहकारी सङ्घ नै अलिकति गैर जिम्मेवार छ। साथीहरू, तपाईँहरू घचघचाउनुहोस्, हामी घचघच्याउँ, खोसेर लिउँ हाम्रा अधिकार। अब खोसेर अधिकार लिनु छ भने विधिको विधान मान्नु त पर्यो। विधिको विधान कता आयो भन्दाखेरि ल ठिक छ, 11वटा प्रारम्भिक पर्यटन सहकारी चाहिन्छ होइन, करिब करिब 6वटा त मैले अघि नै भनिसकेँ, अब हामी छौँ होइन भने अब हामी यतिजना जुट्यो भने नि जस्तै नि केन्द्रमा होइन, मैले नै त्यहाँ खोजी गरेको थिएँ, यो पर्यटन केन्द्र सहकारी सङ्घले काम गर्दैन, यसलाई खारेजी भनेर विभागमै उजुरी हालेको थिएँ। खारेजी, यस्ता झोले अध्यक्षलाई हटाउने मेरै साथी रामशंकर शर्मा, रिजल्ट त आयो नि। अब त्यो जोगाउनको लागि तपाईँहरू सबैजनालाई खोजियो, चितवनका सबै प्रारम्भिक पर्यटन सहकारी केन्द्रमा सदस्य भयो कि भएन डेभी सर? त्यसरी गरे नै त केन्द्रमा सङ्ख्या जुटाउन सक्ने टिका बुवाले अब यो 11वटा चितवनमा उहाँ पूर्व जिल्ला अध्यक्ष भएको होइन, बागमती प्रदेशको समय नेतृत्व गरेको मान्छेले चाह्यो भने नि उहाँले त सङ्ख्या त पुर्याइदिइहाल्नुहुन्छ। तर कुरा के भने बुवाले सङ्ख्या मात्र पुर्याएर भएन। मलाई लागेको भने तपाईँ हामी सबैको एउटा नैतिक जिम्मेवारी के छ भने हामी पनि के गर्छौँ भने सहकारीको अध्यक्ष भइदिने, प्रारम्भिक पर्यटन सहकारी अथवा कुनै तहको कोप लिडर भइदिने, जस चाहिँ लिने, म परिचय दिँदाखेरि म फलानु हो चाहिँ भन्ने, तर आफ्नो संस्थाको सफलताको लागि दिनरात समय नदिने, नबौलाउने, खालि बहाना बनाउने, गुड रिजन दिने, रिजल्ट नदिने। मेरा कुरा छुच्चा छन्, म शिक्षक हो, म सबै तपाईँहरू सबैको संस्थामा पुगेको छु। जस्तै हात्ती सहकारीको म प्रशंसा गर्छु। किन प्रशंसा गर्छु भने उहाँहरू अघि उहाँको दुईवटा शब्द मैले याद गरेँ, तपाईँले कुन रूपमा लिनु खोज्नु, समान उद्देश्य भएका, समान व्यवसाय भएका हामी 65 कति भन्नु छ, ठिक छ। आजको उहाँहरू चुनौती फेस गर्नु, डिटेलमा म जान चाहन्न। त अब 30वटा हात्ती उद्योग गर्नुभएको छ नि उहाँले त, उहाँले खालि सरकारी नाम गरेर अनि हामी जस्तो गर्नुभएको छैन, उहाँले इज्जतै राख्ने गरी हात्ती उद्योग गर्नुभएको छ, हात्ती सफारी। त अब त्यो सिको गरौँ, धेरै गर्नुपर्ने। जस्तै हात्ती सरकारले हात्ती सफारी गर्दैछ भने होइन, अब टिकौलीले होइन कोप रिसोर्ट गर्ने भए त्यो गरौँ होइन, दक्षिणकालीले होइन, सबैजनाले सबै गर्नुपर्छ भन्ने छैन बुवा। एउटा अब फेरि सल्लाह गरेर सहयोग गरौँ एकले अर्कालाई, फेरि पर्यटक बताउनु त। अब आउनु न, हामीले नि मार्केटिङ गर्दाखेरि पक्कै पनि अब हामी हाम्रो हात्ती सहकारीको हात्ती चढाउने नि हाम्रा पर्यटकलाई, र हात्ती सहकारीले गरेको मार्केटिङलाई नि होइन। अब मानौँ होइन, अब चाहे हामी जसैको होस् होइन, टिकौलीतिर जाँदाखेरि त होइन, ए बाबा यसो अलिकति बिजनेस प्लान होइन, टिकौलीमा एकछिन एक मिनट यसो लौ न कोप चिया खुवाइदेऊ न टिकौलीमा, भयो नि आम्दानी। पारी जाँदाखेरि लौ न दक्षिणकाली पर्यटन सहकारीमा कोप खाजा खुवाइदेऊ न, बिजनेस प्लान। अब प्रोडक्ट डिजाइन एउटा कुरा है, तपाईँले पनि नबुझेको के भने गरिदिइसकेको छ केन्द्रले, राम पटेलले गरे पनि कोबाट आएको भन्दाखेरि केन्द्रबाट आएको, त्यसरी पनि अलिकति म जवाब दिन्छु। तपाईँहरूलाई प्रोडक्ट डिजाइन गराइदिइसक्यो पूर्वी चितवन भनेर, भरतपुर र पूर्वी चितवन भनेर के के बेच्नुहोस् तपाईँहरू? नेचर बेस्ड टुरिज्म बेच्नुहोस्, कम्युनिटी बेस्ड टुरिज्म बेच्नुहोस्, सस्टेनेबल टुरिज्म सेल गर्नुहोस्। के अरे यो अब जस्तै पर्यटक आयो, पर्यटक आउँदाखेरि त उनीहरूलाई कम्युनिटीमा लैजानुहोस्। एक दिनको लागि आएको पर्यटकलाई होइन, 2 दिन 3 दिन स्टेमा होइन लम्बाउनतिर जानु पर्यो। त यो जान कब सकिन्छ भने नि कठार पर्यटन सहकारी एक्लैले पनि सक्दैन, टिकौली एक्लैले पनि सक्दैन, गडा एक्लैले पनि सक्दैन, हात्ती एक्लै पनि सक्दैन। साथीहरू, जिल्ला पर्यटन सहकारी सङ्घ चितवन कानुनसम्म तरिकाले 6 महिना 1 वर्ष लाग्न सक्छ दर्ता र के के गर्नलाई।
हजुर बहिनी। हजुर हजुर, म सौराहातिरै छु छन चाहिँ। मलाई आधा घन्टा जति लाग्ला हिँड्नु पुग्छु।
तर आज हामी यसरी बस्यौँ नि मन मिलाएर, त व्यवहारिक रूपले त जिल्ला चितवन पर्यटन सहकारी सङ्घ त यो भइसक्यो।
तपाईँहरू गर्दै गर्नु न, सम्भवै छैन।
यतिजनाको जमात भनेको कम होइन, संस्थाको थियो नि त, देख्दाखेरि त जम्मा 6-7 जना छौँ।
अझ तिन चारजना मान्छे बोल्न बाँकी थियो, त्यो म बिजी बेसरी हिँडेर सानो थियो
तर यो हरेक 6 जनाको आफ्नो आफ्नो पर्यटन, जस्तै त्यहाँ कतिजना सदस्य छ, उहाँ त 73 जना रिप्रेजेन्ट गरेको छैन यहाँ त होइन।
ल म आउनु त आउँछु, तपाईँहरू गर्दै गर्नु न।
अब कठारमा त होइन, अनुग्रह र कठार दुइटै जोडेको त हजारौँलाई विशुद्ध पर्यटन उद्योग गरेको देख्यो हात्तीले, ऊ मजाले लस्करै हात्ती राख्यो, यति आनन्द आउँछ नि।
यहाँनिर त टोइलेट पनि।
अब अलिकति हात्तीलाई आग्रह पनि गर्छु, यो ब्रान्डिङमा अलिकति मद्दत पुर्याइदिउँ होइन।
हजुरहरूले त्यसलाई अलि ब्रान्डिङमा यो कोप भनेको होइन इन्टरनेसनल ब्रान्ड छ, त्यसलाई अलिकति होइन अब यसो सल्लाह गर्नु होला सर होइन, अब अन्यथा भए माफ होइन। जस्तै कोप हात्ती सफारी भनिदियो भने होइन, त्यो सहकारीलाई इङ्ग्लिसमा पनि लेखिदिउँ कोप भन्ने ब्रान्डलाई अलिकति ब्रान्डिङ हुन्छ। हाम्रो अन्तर्राष्ट्रिय सहकारी दिवसको दिनमा पनि राष्ट्रिय सहकारी महासङ्घको यो कोप भिजन पनि छ। त्यो कोप भिजनले के भन्छ भने 2030सम्ममा होइन देशभरिमा होइन जस्तै पर्यटन क्षेत्रका हरेक उद्योगहरू कोप ब्रान्डमा लैजाने कुराहरू छ। कोप रिसोर्ट, कोप सफारी, कोप हात्ती, जे जे छ, कोप चिया, कोप रिसोर्ट, कोप होमस्टे। त्यही भएर साथीहरू हामी गरेकै छौँ, तर अलिकति कोप भन्ने ब्रान्ड मैले त अस्ति अल्टिमेटम दिइरहेको छु बुवा, तपाईँ एकदम त्यो गराइदिनुहोस् है। जस्तै त्यो साझा पेट्रोल पम्प भरतपुरको है, त्यो त अब जिल्ला सरकारी सँगै आफै पनि बुझ्दो रहेनछ। मैले अस्ति व्यवस्थापकलाई भनेको छु तपाईँले यहाँ कोप लेखाउनु भने अब यहीँ पुरा भोक हडताल गर्छु, किन नलेखाएको कोप पेट्रोल पम्प? ब्रान्ड नभइकन तपाईँको सर्भिस र प्रोडक्ट बिक्छ?
तपाईँ बोल्नु, म तपाईँको सुनिरहन्छु कि म यसो बोल्नुहोस् है, बोल्नुहोस्।
हस् बुवा हस्, मेरो त स्वर ठुलो छ, तपाईँ त्यहाँ पनि सुनिराख्नुहुन्छ। त्यो मैले त्यहाँ उथल पुथल नमचाएको भए होइन, अब त्यो हामीले हाम्रो केन्द्रीय उपाध्यक्ष त भन्दै पाइँदैन थियो होइन। म राजनीतिक कुरा यहाँ नल्याउँ, तर हुन त अब जति लुकाए पनि नेपालको सहकारीमा कुन पार्टीले यसलाई छोडेको छ र है, त्यो पार्टीले पनि बिगारेको छ।
तपाईँ पार्टीले के
अब माथि मात्र भनौँ न, पार्टीले बोलाउँदैन कि बुद्धि सर पनि सक्रिय लुसुक्क, राम पटेल चाहिँदैन, टिका बुवा पनि सक्रिय, राम पटेल चाहिँदैन। त्यही स्वभावकै कुरा, हाम्रो एक मात्रै हुन सकेन। म एडभोकेसी गर्दैछु चितवनको लागि अध्यक्ष रामशरण अध्यक्षले सिकाइसकेको छ है राम पटेल दुश्मन हो, नत्र भने मेरो गोजीबाट तिमीहरूलाई पद दिन्न। यो आलोचनालाई एकदम नकारात्मक नलिउँ। हाम्रो एउटा कमजोरी के छ भने जस्तै मेरो कुनै पद छैन, तर कोही मभन्दा ठुलो भएर देखाओस् न, अनि म देखाउँछु। मलाई बहिष्कार गरेको नि बुद्धि सर, केन्द्रले मलाई राम्रो गर्दाखेरि बहिष्कार गरेको नि, राम्रो खोज्दाखेरि मलाई बहिष्कार गरेको अपमान गरेको नि। म काम गर्ने मान्छे हो, काम गरेर देखाउँछु।
त्यो अपमान म पनि परेँ।
अपमानको पीडा कति भारी हुन्छ, म त एकदम मभन्दा बढी खुसी त को छैन। तर अब चितवनमा म किन अब अलि फोकस भएको छु भन्दाखेरि जिल्ला सहकारी सङ्घ चितवनले यति हाम्रो पर्यटन हो नि, हामी प्रयास गर्दाखेरि नि त्यो सहकारी देशमा सारा यिनै पर्यटन सहकारीहरूले त्यहाँ झाँकी लगे होइन, सबै भएको होइन। तर एउटा त्यो जिल्ला सहकारी सङ्घ जस्तो संस्थाले सबै विषयको होइन भए जस्तै त खालि साकोसको मात्रै दिनुभयो अनि सेड्युलमा राखेको त हाम्रो तर्फबाट जम्मा एकजनाको राखेको हो नि, अनि त्यो राखेको सेड्युलबाट पनि जिल्ला सहकारी सङ्घले होइन हटाइदियो। देख्नुभयो पर्यटनप्रतिको उदासीनता कति छ जिल्ला सहकारी सङ्घ, विथ प्रमाण भन्दैछु म। अनि मैले ठोक्या हो, त्यसपछि मैले बुवा माई खोस्या हो,
हो त।
अन्याय यो अत्याचारी छ जिल्ला सहकारी सङ्घ चितवन। अब अझ त मैले अब 1% म धेरै दिन साथीहरू है, पढौँ पनि, हामी पढ्दै पनि गरौँ। यो चितवन जिल्ला सहकारी सङ्घसँग यो सिएमडिपी भनेको अझै कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। हामी सबै नेपालीले तिरेको करले त्यो साझा पेट्रोल कसको हो? जिल्ला सहकारी सङ्घको सेयरको मात्रै रकम हो त्यो। त्यो जग्गाहरू कसको हो? त्यो सेयर सदस्यकोबाट मात्रै पैसाले किनेको जग्गा हो, नेपाल सरकारले दिएको जग्गा हो त्यो। मेरो अगाडि बोल्नु न कोही। जिल्ला सहकारी सङ्घ चितवनको 90% सबै होइन सम्पत्ति हामी सबै नेपालीको, किनकि नेपाल सरकारले दिएको छ। यो सिएमडिपीले मात्रै पनि 6 चक्के गाडी दिएको छ होइन, तपाईँको भवन बनाइदिएको छ। त्यो तपाईँहरू जाँदाखेरि त्यो भाडा मारे नारायण डेभलपमेन्ट केन्द्रमा साथीहरू, त्यो त सब खोलेर फालिदिनुपर्छ। यता पनि भाडामा, उता पनि भाडामा, यता पनि जिल्ला सहकारी सङ्घ हुन्छ चितवन लाज मर्दो। अनि त्यहीँनिर तपाईँको कफी सप थियो नि, एउटा नेपाली उद्यमी हामी कफी खाएको हो नि, बिचरा त्यो उद्यमीलाई उजाडेर जिल्ला सहकारी सङ्घले तालचा लगाइसक्यो। बदमासी हो जिल्ला सहकारी सङ्घ चितवनको। मैले ठोकेर भन्छु हामी पर्यटन सहकारीहरू त्यसमा कफी सबै चलाउँछौँ। नाइ रे फेरि खालि रोजगार जिल्ला सहकारी सङ्घ चितवनको बढी आलोचना म गर्दैछु। पूर्व जिल्ला अध्यक्षको सामनेमा यो कुरा राख्दैछु, तपाईँ पुरा भिड्नुहोस् बुवा, बेइज्जत भइसक्यो चितवन जिल्ला सहकारी सङ्घको। र यो पर्यटन सहकारीहरूलाई चितवन जिल्ला सहकारी सङ्घले बहाना बनाउन पाउँदैन। म त पुरै भेट्छु सबतिरबाट गुटपुट्याउने जिल्ला सहकारी सङ्घले नीति तथा कार्यक्रम राख्ने। ल भन्नुहोस् त, यहाँ सबैजना भन्नुहुन्छ केही एउटा सहयोग गरेको छ? अर्को कुरा, जिल्ला सहकारी सङ्घ चितवनले मार्केटिङ गरिदियो भने नि होइन, तपाईँ हाम्रो सबै पर्यटन सहकारीहरूले नि पर्यटक खचाखच पाउँछ, खचाखच पाउँछ। अस्तिको एउटा घटना सुनाउँछु। पाल्पाका सहकारी बसका बस होइन अवलोकन भ्रमणमा आउँछ है, म यहाँ चोकमा हेतु चिया खाँदै थिएँ, खालि जय सहकारी भने है। अनि यो दिएँ, फोन आयो, तर एउटा व्यक्तिलाई नि हामी पनि सहकारीको भनेर नि आफ्नो रिसोर्टमा लग्यो, नाम नभनौँ। सहकारीको भेषमा नेता सहकारीको वकालत गरेको छ निजीको। यो सोच्नु पनि हामीमा पनि त्यो खराबी छ भने हामी सहकारीको कि त नेतै नबनौँ, कुनै पनि तहमा नबसौँ, सदस्य रहौँ। सहकारीको पदमा बसिसकेपछि होइन सहकारीको वकालत गर्नु हो नि राम पटेल जस्तो खुलेर, चाहे त्यो टिका भट्टराई बुवा होस्, चाहे रामशरण शर्मा हुन्, चाहे परितोष हुन्, होइन साँच्चै भन्छ केन्द्रीय जुनै पनि विषयका अध्यक्ष, चाहे खेम पाठक सर होस्, चाहे रमेश पोखरेल सर होस्, चाहे मिनराज कडेल सर होस्, सबै राम पटेलको लङ्गोटिया, कोही साथी हुन्, कोही दाई हुन्, कोही हुन्। तर अब उनीहरू सबजना मलाई बौला भन्छन्, रवैया मेरो यो छ। यहीँनिर अब तपाईँहरूले सोद्धाखेरि यो त मान्छे कस्तो अराजक छ, टिका बुवालाई अब रिस त उठ्छ। तर तपाईँहरू खुसी हुनुहोस् न, पूर्व जिल्ला सहकारी सङ्घको अध्यक्ष हो नि उहाँ चितवनको, के हेरेर बस्नुपर्छ तपाईँ? तपाईँको नैतिक जिम्मेवारी छैन? बुढो पाएको मान्छे हुनुहुन्छ तपाईँ, आफै प्रतिनिधि भएर गएको दक्षिणकाली पर्यटन सहकारीलाई मद्दत गर्नु पर्दैन तपाईँले? मैले कठार पर्यटन सहकारीलाई मद्दत पुर्याएको तपाईँले पुर्याउनु पर्दैन? नमुना बनाउनुहोस्, राम्रो यस्तो चिजको प्रतिस्पर्धा गरौँ न, राम पटेललाई यतातिर हराउन, अनि कति राम्रो हुन्छ जनतालाई। पूर्वी चितवनको जसरी प्रोडक्टहरू छ नि, परवाकोटको चेपाङहरूलाई पर्यटन क्षेत्रको आम्दानी सबैजना मिलेर पुर्याउन, त्यो पो हो सहकारी। त्यसको लागि पो चाहिएको गैँडा पर्यटन सहकारी, हात्ती पर्यटन सहकारी, होइन जिल्ला सहकारी सङ्घ। म भाषण अब योभन्दा बढी गरिनँ।
अब कमेन्ट गर्नुहोस्।
म त बोल्न जरुरी थिएन, र म बाहेक त यहाँ हाम्रो टिका बुवालाई अब विभिन्न भाषामा रहेछ होइन, स्टार फ्रुट इङ्ग्लिसमा। अनि अब यहाँ अब आउँदाखेरि होइन, अब
10 कट्ठा जग्गा भन्नुभयो नि त्यो।
यो उसमा पूर्जामा 10 कट्ठा व्यवहारिक के के भन्छ नि, त्यसमा यो करिब करिब 13-14 यो वाला है। ल ल्याउनु ल। अब यहाँ बुवा यसको क्षमता सबै अब हुन्छ नि, परिवार जस्तो त हो नि सहकारी भनेको त होइन, सबैतिर गर्दाखेरि होइन। अब
यो पहिला कसले निर्माण गरेको थियो?
यो चाहिँ जग्गा धनी हरि अधिकारी, के अरे शिव अधिकारी। म काठमाडौँमा स्कुल कलेज चलाउँदाखेरि अब जसको घरमा त्यहाँ म स्कुल कलेज चलाउँथेँ, उहाँ 20-25 मेरो मित्र, अनि उहाँहरू यतिकै गर्दाखेरि गर्न सक्नु भएन र सर तपाईँ त फेलियरलाई सफल बनाउने मान्छे, अनि अब हामी ल्याइदिउँ हाम्रो मोडलमा। फेलियर होइन, जनताको जसैको लगानीलाई पनि हामीले के गर्नुपर्छ, सम्पत्ति होइन, सम्पत्ति हो नि त। यसलाई हामीले अब कोप तालिम केन्द्रमा कन्भर्ट गर्छौँ।
यो ठाउँ बच्चा के बच्चा के ठेगाना के भन्छ?
यसको एकदम यसलाई ठेगाना के भन्छ
यो बैरिया बैरिया।
तर यो कुमरोजको हात्ती चढ्ने गेट छ नि, बुझ्ने भाषामा कुमरोज यी गेट, हात्ती चढाउने गेट। अनि रुमहरू बुवा थरी थरीका यसमा, जस्तै अवश्य तालिममा आउँदाखेरि होइन तपाईँको अब थरी थरीको होइन तपाईँको जुन स्टुडियो टाइप रुमहरू पनि छन्, अब कटेजहरू होइन भन्दा पनि अपार्टमेन्ट टाइपको अलग अलग, जस्तै फ्ल्याटै सिस्टम, एउटा भनौँ न मन्त्रीको क्वार्टर त छुट्टै चाहियो, आउनुभयो होइन, उताको त्यो स्टाइलको छ। अब अलिकति पदाधिकारीहरू होइन भनौँ इन्टरनेसनल लिडरहरू कोप लिडरहरू आउनुभयो होइन, त्यो सबै चिजको हुने यहाँ बुवा एकपटकमा 50-60 जना एकदम आरामदायक तरिकाले, तर एकदम एडजस्ट गरेर जाउँ भने चाहिँ 100 जना।
कतिजनालाई यहाँनिर सिफ्ट गर्छ?
त्यसबाट चाहिँ यो ब्लड सर्कुलेसनहरू राम्रोसँग चाहिँ सम्पादन हुन्छ होइन। अब अनि त्यसपछि डेड स्किनहरू होइन तपाईँको जुन छ नि त्यो डेड स्किनहरू खाइदिन्छ। अनि फङ्गसहरू जो लागेको हुन्छ नि त्यो अब तपाईँको घाउहरू निको नहुने त्यस्ता खालको घाउहरू यसले चाहिँ चाटिदियो भने निको हुन्छ। यसको चाहिँ नि फिस थेरापीको मेन चाहिँ नि उद्देश्य अथवा मेन चाहिँ यसको भूमिका चाहिँ त्यो हो होइन। अब तपाईँको अरू तपाईँको अनि यो चाहिँ तपाईँको शरीरमा आएर अलिकति भनौँ न टोके जस्तो गर्ने, तर त्यो टोकेको होइन, नबिङ गरेको भन्छ इङ्ग्लिसमा। अनि त्यो चाहिँ नि काउकुती लाग्छ, अनि त्यसमा पनि मजा आउँछ, त्यसको लागि अनि मान्छेहरूले इन्जोय गर्छ। त्यही हो।
त्यो चाहिँ खुट्टा मात्रै।
मसाज जस्तो एक किसिमको खुट्टा, हात खुट्टा शरीर सबै
खुट्टा र शरीर सबै।
अब एउटा कुरा बुवा है, यो त त्यो पाटो भएन।
मसाजको काम गर्छ।
अब हेर्नुहोस् है, यो पानी अब सबै आयो नि, अब यो खेतीको लागि यो प्राङ्गिक मल हो। यसै सिँचाइ प्रणालीलाई हामीले भन्दैछौँ हेलिकल्चर इरिगेसन सिस्टम।
AHIS system.
अब यसबाट जब सिँचाइ गरिन्छ त्यो बालीमा मल विषादी केही हाल्नु पर्दैन। यो पानीको अधिकतम प्रयोग भयो, सदुपयोग भयो। यसरी खेती गरियो भने त्यो दिगो कृषि भयो र यसरी पर्यटन गरियो भने यो दिगो पर्यटन भयो। दिगो कृषि, दिगो पर्यटन। यो एउटा नयाँ सिँचाइ प्रणाली हामी जहाँ पनि जानु त्यहीँ पनि त्यो पोखरीको रूप छ नि, यही चिज यहाँ सानो रूपमा भयो होइन, अब त्यहाँ चाहिँ त्यो ठुलो साइजमा भयो होइन। र यो चाहिँ हामीले जनतालाई तालिम केन्द्र हो नि त बुवा यो, भन्दाखेरि यो एउटै तालिम केन्द्रमा अब अहिले त समय कम छ होइन, जे होस् यहाँ थरी थरीको तालिम हुने गरी यहाँबाट हामीले तालिम केन्द्र स्थापना गऱ्यौँ। यो चितवनको बुवा एउटा सम्पत्ति भयो। अनि त अब यो जनतालाई हामीले सही तरिकाले कृषि नसिकाएपछि होइन, अनि खोज्ने चाहिँ अर्ग्यानिक घर घरमा पर्यटकलाई अर्ग्यानिक खुवाउने रे, त फेरि जनतालाई हाम्रा सदस्यहरूलाई सहकारीका सदस्यहरू नै किसान हुन् भन्दाखेरि उनीहरूलाई अब यसरी गर्दाखेरि त बुवा मलै चाहिएन। जस्तै हेर्नुहोस् है यसमा के के हुन्छ, त्यो माछा घोङ्गी हेलिक्स भनेको माछा घोङ्गी गङ्गटा देखिने नदेखिने यो जलचर होइन, अब यो फेरि जनावर मात्रै होइन, कमलको फुल होइन, यो यसमा जे जे यो हुन्छ नि पानीमा हुने ती सबै भएको पानीले सिँचाइ गर्यो भने 70 न्युट्रिएन्ट्स प्लान्टलाई चाहिने 70 न्युट्रिएन्ट्स। तपाईँको छेउमा छोरी ऊ तपाईँको एग्रिकल्चरको साइन्टिस्ट अब यहाँबाट गयो र यो डिजल्भ अक्सिजन छ यसमा, त्यही भएर यसबाट सिँचाइ गरेकोलाई केही पनि हाल्नु पर्दैन। बुवा हो कि होइन? रियल देख्नु छ नि। ल तपाईँ 80 वर्षको काङ्ग्रेस बुवा हुनुहुन्छ, गजबसँग तपाईँको नाम काङ्ग्रेसमा त, हाम्रो बुवा काङ्ग्रेसको नेता भेटाइदिए तपाईँलाई। भन्दै थियो नि काङ्ग्रेसको नेता भेटाउँछु, उहाँ बुवा नै हो। ल तिनजना गर्नुहोस्, थारू भाषामा भन्नुहोस् त के भन्ने थारू भाषामा उहाँलाई नमस्कार कसरी गर्ने थारू भाषामा?
धौले ढोक लगाइ बढाए।
ए चेपाङ बाबुहरू, चेपाङ भाषामा नमस्कार कसरी गर्ने?
ए
संक्षिप्त
तपाईँ सबैको मास्टर।
खै मान्छन् त्यही भएर मान्नेको मास्टर बुवा, नमान्नेको सहयोगी भनौँ न, कार्यालय सहायक होइन, कार्यालय सहायकै भन्छ।
नमानेको। नाम के हो? अभि गुरुङ।
हजुर, अभित गुरुङ उहाँ हाम्रो बुवा केन्द्रीय पर्यटन सहकारी सङ्घको उपाध्यक्ष।
यो होटेलको हात्ती
अनि अब एक दुईजना सरहरू यस्ता हाम्रो बैठक भएको थियो, अनि सर अनि अब यो जिल्ला पर्यटन सहकारी सङ्घको होटलको विषयमा अनि बुवा चाहिँ यसो संस्था निरीक्षण गर्ने क्रममा हस् बुवा।
छ।
यो अहिले अध्यक्षले धेरै
हो हो
65बाट 30मा झर्नुको कारण के हो तपाईँलाई थाहा छ?
हात्तीको सङ्ख्या नै घट्यो, त्यही भएर नि।
ए
हात्तीको
यो यस्तो भयो बुवा, कोभिड आयो। किन भन्दाखेरि हात्तीको चाहिँ मासिक खर्च नै म्याक्सिमम् छ, अनि त्यो खर्च चाहिँ भइसकेपछि बिजनेस कम भयो, अनि त्यो चाहिँ नसकिएर चाहिँ घट्यो।
कोभिडको बेलामा बिजनेस आएन, हात्ती त पाल्नै पर्यो होइन। कोभिडले त टुरिस्ट आएन लामो समय होइन सर, तर हात्तीलाई त पाल्नै पर्यो।
कर्मचारी कति हुनुहुन्छ?
हामी यहाँ 7
7 जना।
30वटा हात्ती भनेपछि त जति आए पनि मात्र भर्नु।
अब सल्लाह छ एक दिन हाम्रो सहकारी ग्रुप आएर 30 हात्ती छानिलो गरेर गर्ने कार्यक्रम अहिले 30 वटा चलिरहेको छ।
त्यस्तो हुँदैन, एउटा हात्तीमा चारजना हुन्छ। हात्तीको अवस्था हेरेर यसले कति बोझ धान्छ त्यो
ठिक छ, धन्यवाद छ बाबु है।
एउटा फोटो लिनु उहाँले यहाँ अगाडि छ नि नाम होइन, यो त आफ्नै भवन होइन।
भाडा तिर्दैन।
चिया भनौँ है।
चिया नै आज छोटो निरीक्षण मात्रै
अनि के छ भन्दाखेरि हामीले
छोरी चाहिँ नि व्यवस्थापक,
भिडियो
हजुर,
यो छोरी नाम शोभा,
शोभा पाठक। पाठक।
फोन नम्बर भनिहाल्नु।
मेरो 9845344062।
98
453
53
44062।
ए हाम्रो ल्यान्डलाइनको पनि भनिदिनु।
44।
062। अफिसको चाहिँ 0।
अब अध्यक्षज्यू यही भए कतिजना छन् हामी कर्मचारी?
हामी तिनजना।
हामी 3 जना।
हजुर
एउटा सानो जानकारी, बुवा चाहिँ केन्द्रीय पर्यटन सहकारी सङ्घको उपाध्यक्ष होइन, अनि लेखा संयोजक पनि अघि बैठकमा छ, अहिले भ्याउनु भएन।
हजुर हजुर
सबैजना यो संस्था सानो निरीक्षणको कार्यक्रम हो हजुर व्यवस्थापक, अनि सरले सब बताएन, तैपनि एउटा विधि
हजुर हजुर
छोरीको घर यहीँ हो?
हजुर, मेरो यही हो। अफिसको नै चाहिन्छ हजुरलाई नम्बर? अफिसको नम्बर।
अफिसको ल्यान्डलाइन।
मैले उहाँको नम्बर त अब भएपछि तैपनि मैले यहाँ आइसकेपछि तपाईँको पनि नम्बर लिँदाखेरि राम्रै होस् भनेर मैले लिएको छोरी।
हजुर, आज कहाँ थियो हाम्रो कार्यक्रम?
यहीँ हाम्रो यो कोप फार्मस्टे कठार पर्यटन सहकारीको तर्फबाट खुल्दैछ।
हजुर।
अब धुलो मुलोमै बस्यो आज।
ए होइन,
चौर
हामीले के के गर्छौँ
कार्यक्रम चाहिँ कहाँ थियो आज?
मिटिङ थियो यहीँ
अब हामीले
मिटिङ हो?
सौराहामा।
ए।
हाम्रो त मैले अघि भने विशुद्ध रूपमा अहिलेसम्म चाहिँ बचत तथा ऋणै छ होइन। अब बिस्तारै हामीले के गर्दैछौँ भन्दाखेरि यो उसमा चाहिँ कार्ययोजना चाहिँ अगाडि बढाएर
त्यसलाई त्यो नीतिगत रूपमा पनि विनियममा संशोधन अलिकति
हामी बिस्तारै बिस्तारै चाहिँ संशोधन गर्दैछौँ, संशोधन गरेर
यसपालिको साधारण सभामा
किन एकैचोटि चाहिँ नि त्यसलाई चाहिँ गर्दाखेरि पनि फेरि शेयर सदस्यमा चाहिँ फेरि अर्को ऊ होला, तिनीहरूलाई अहिले
अगाडि बढाउँदैछौँ।
क्रमिक तरिकाले
भइसक्नु भएको छ होइन। त्यसो हुनाले त्यसलाई अब आस्ते आस्ते एकैचोटि नगराइकन एउटा कुराको चाहिँ पास गराउने त्यसलाई चाहिँ रणनीतिक रूपमा र अर्को पालि
अनि त्यही अब अहिले चाहिँ हामी व्यक्तिभन्दा पनि अब चाहिँ साधारण सभा मार्फत चाहिँ
हो
हो,
व्यक्तिलाई पनि सामेल गराउने, जस्तै अब चाहिँ हाम्रो चाहिँ कठार पर्यटन होमस्टे खुल्दैछ नि, अब होमस्टेलाई पनि हामी सदस्य बनाउन सक्छौँ कि
एकदम।
हो त। हामी पनि यहाँको हाम्रो व्यवसायको पनि त सदस्यहरू पाए त,
होइन। त्यसपछि गएर हामी चाहिँ यहीँ भएको होटलहरूलाई पनि सदस्य बनाउन सक्छौँ,
हजुर,
हाम्रो कारोबारलाई गर्न पाइयो त।
गाइड अफिसलाई पनि सदस्य बनाउन सक्छौँ कि।
चाहियो।
त्यो तरिकाबाट चाहिँ हामी बिस्तारै अगाडि बढ्दैछौँ। अब हामी
मैले उता पनि यही सिकाइरहेको छु, हाम्रो गैँडासँग कारोबार गर्न पाइयो त।
कार्ययोजनामा पनि त्यो राख्दैछौँ। अनि त्यसपछि गएर चाहिँ के हुन्छ भन्दाखेरि हामी यो साधारण सभा पश्चात चाहिँ हाम्रो कार्ययोजनामै छ, हामी होटलसँग चाहिँ होटल एसोसिएसनमा आबद्ध भएका चाहिँ होटलहरूसँग चाहिँ मिटिङ गर्दैछौँ, सदस्यहरूलाई चाहिँ गर्दैछौँ, रेस्टुरेन्ट व्यवसायहरूसँग गर्दैछौँ।
हो, हाम्रा सदस्यको होइन पर्यटन व्यवसायीहरूसँग
अनि अब चाहिँ अन्य चाहिँ पर्यटनसँग सम्बन्धित गतिविधिहरू के के गर्न सकिन्छ भनेर चाहिँ बृहत छलफल गरेर अगाडि बढ्दैछौँ।
हेलो, हजुर।
अब विशेष गरी चाहिँ
त्यो दायाँ बायाँ चिया दोकान सबै दोकान पर्यटन व्यवसायहरू
हो
ए हस्, ल म लिन आउँछु।
गैँडाकै अधिकांश सदस्य रहेछ।
अधिकांश छन्,
मैले एकदम उत्प्रेरित गरेको छु है गैँडा पर्यटन सहकारीलाई, तपाईँहरू होइन एकदम तपाईँको सदस्य धेरै छ,
धेरै छन् हाम्रो। किन भन्दाखेरि अहिले हामी 1200जना चाहिँ सङ्ख्यामा चाहिँ सेयर सदस्य छौँ।
1200को सङ्ख्या हो, कम छैन नि सङ्ख्या।
हजुर।
अनि त्यसपछि गएर कारोबारको हिसाब हेर्ने हो भने 14-15 करोड छ होइन। त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ। तर अब यो चाहिँ कमै छ। अनि अहिले चाहिँ के गरिरहेछौँ भन्दाखेरि हामीले चाहिँ पर्यटन क्षेत्रलाई नै विशेष गरी रेस्टुरेन्ट चाहिँ खोल्ने, होटल खोल्ने, होटलसँग सम्बन्धित केही काम गर्ने, गाइड अफिस खोल्ने हो भने चाहिँ अन्यलाई भन्दा हामीले चाहिँ कम दरमा चाहिँ ब्याज दरमा चाहिँ
त्यसरी सदस्यलाई सघाइएको छ।
ऋण लगानी गर्छौँ। अनि पर्यटनसँग सम्बन्धित नै विषयमा चाहिँ बचत गर्ने उ गर्ने हो भने हामीहरू उहाँहरूलाई चाहिँ बढी ब्याज दरमा चाहिँ बचतमा चाहिँ बढी दिइराखेका छौँ।
ए एउटा प्रोत्साहन, पर्यटनलाई विशेष जोड दिएको छ।
प्रोत्साहन स्वरूप चाहिँ पर्यटनलाई चाहिँ बिस्तारै अब विशेष जोड दिँदै गइराखेको छ।
धन्यवाद छ। अब हामी योपालि कमसेकम पर्यटनमा लागियो, हाम्रो संस्था कस्ता रहेछ नि त भन्दाखेरि हेर्नको लागि मात्रै छोरी है, बाबु चिया नखाने, अब
चिया पनि नखाने भन्नुभयो।
अहिले खाएर हिँडेको गर्ने मान्छे होइन।
खाजा खुवाउनु भयो भने त उहाँहरूले चाहिँ भव्य हो त नि।
जो म तपाईँलाई नि परेवाकोटको त्यो बिहान सम्झिन्छु, तपाईँ मलाई माया गर्ने मान्छे हो। उहाँको कुनै दिन मेरो एउटा ठुलो कार्यक्रम होइन, झोकाझोकी परेको, तर उहाँ बडा धैर्यता राख्ने, मलाई शान्त पार्ने मान्छे उहाँ। बुवा अब तपाईँलाई एकदम
हुन्छ हुन्छ, होइन
धन्यवाद,
धन्यवाद।
सँगसँगै
तपाईँलाई धन्यवाद। जसरी यो पर्यटन सहकारीमा सिकाउने कुरो चाहिँ आज जुन गर्नुभयो, तपाईँलाई मैले आभार व्यक्त गर्दै
तपाईँको नम्बर 9855 77
हजुर
धेरै धेरै धन्यवाद दिएँ। ल यतिजना
936।
ल बुवा एकदम
Thank you sir. हजुर।
माया बहिनी।
एकदम त बासुलाई भेटाएर आउने है तपाईँले। ए बाबु